स्नेक आगोको राप जस्तो। Hello guys, welcome back to my new vlog. अनि आज म चाहिँ एउटा नयाँ ठाउँमा आएको छु होइन। तपाईँले हेर्न सक्नुहुन्छ यो कुन ठाउँ हो भनेर होइन। यो ठाउँ चाहिँ चितवन नारायणघाट हो होइन। अस्ति आएको थिएँ म नुवाकोटबाट। आज चाहिँ अनि हामी फिसिङ गर्न my daddy भाइ म फिसिङ गर्नलाई आएको नारायणीमा होइन, बल्छी लगाएर। त्यो भिडियोको लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला होइन। भिडियोको अन्तिमसम्म बन्दै रहिए गाइज। गाइज म खोलामा जान्छु होइन, बाटो छ यस्तो बिरालो बाटो होइन। त्यही हो, खोलामा नारायणीमा बल्छी हानेर माछा मारेर चट्ट गाइज खानुपर्छ होइन। अब माछा मरे मर्छ मर्दैन, तर एउटा कस्तो हुन्छ भने हामीलाई इन्टरटेनमेन्ट हो क्या एउटा गाइज, जे कुरामा पनि हामीलाई इन्टरटेनमेन्ट चाहिएको छ होइन। अब अहिले त म आज घर जाने थिएँ, अस्ति आएको, हिजो हेटौँडा गइहालेँ। अन्तिम हिजो हेटौँडा आएको अनि आज खोलामा च्याट्टा लाएर साथीहरू होइन, यस्तो भिडमा चाहिँ आएर भेटिन्छ है साथीहरू। यस्तो यस्तोमा आएर हुन्छ। त छ हिँडेको बानहरू कहाँ गएर बस्छ छैन त साथीहरू। के भयो यस्तो? हेर्नु त्यस्तरी खोतालिसक्यो। इस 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 साथीहरू, इस भेटिसक्यो आरा गाइस। यो चाहिँ माछाको लागि आरा हो होइन। भेटिसक्यो। प्लास्टिक लिएर अब, प्लास्टिक सानो प्लास्टिक लिएर आरा हालिँदैछ साथीहरू बल्छीमा। यतातिर हाल्दा हुँदैन, हाल्दा जाउँ ल साथीहरू होइन। अब म चाहिँ फाइनल्ली माछा त्यहाँ हाल्नलाई जान लागिरहेको छु होइन। अब त्यहाँनिर हालेको छु मैले साथीहरू होइन। एउटा न एउटा त माछा भने साह्रै सौदिँदो रहेछ, एउटा रहर मात्रै हो। ठुलो हिलेछ ठुलो यहाँनिर खै आरा चाहिँ झन्डै लडेको थिएँ। अब गाइस अब हामी माछा मार्नलाई चाहिँ लायो, एउटा माछा भेटिएन। सो म चाहिँ यता खोला घुम्दैछु, उता माछा मार्दैछन् my daddy होइन। अनि यो भाइ फुच्चे यो कराकरै गर्छ होइन। त्यही हो साथीहरू। ओ my God, म त सर्प भन्ठान्दा साथीहरू हेर्नु त स्नेक। यो चाहिँ यो खासमा सर्पको देख्नु भएको छ जालो हो होइन। म चाहिँ सर्प भन्ठानेर मुटु चिसो भयो साथीहरू होइन। अब के भन्नु, यतातिर बुझ्यो कि सर्प पनि पाउँदो रहेछ। यो केसको झाडीहरू हो होइन। यो चाहिँ खासमा मलाई चाहिँ कमलको फुल जस्तो लागेको थियो, तर होइन रहेछ। यतातिर त अस्ति नै गैँडा पनि देखिन्थ्यो होइन साथीहरू, गैँडा। तर आजकल चाहिँ खै खासै थाहा छैन। म फर्स्ट धेरै पछि आयो नि त, लगभग 1-1.5 वर्षपछि आयो, अनि थाहा पनि छैन। त्यो चाहिँ बबाल लाग्छ क्या होइन। हेर्नु न कस्तो झुपुक्क फलेको होइन। अब यस्तै हो, पानी पानी हिँडिराखेको छ होइन, अलिअलि डर पनि छ होइन। अब गङ्गटाले ल्याप्प औँला टौऱ्यो भने त तनाव हुन्छ होइन। सो बुझ्नु न अब। फाइनल्ली गाइज हामी नारायणीमा नुहाइयो, बिच बिचमा गएर नुहाइयो होइन। अनि अब चाहिँ हामी घर जाँदैछौँ होइन। अब माछा साछा मार्न सकिएन, यस्तै हो, के गर्नु, गाह्रो छ। चितवन आएर नारायणीमा चाहिँ नुहाइयो तै होइन, त्यही भनौँ अब। गाइसहरू यस्तो तातो पानीमा नुहाउँदा बेलामा चाहिँ त्यो पानीमा छिरुन्जेल चाहिँ यस्तो चिसो होइन, आनन्द महसुस हुन्छ। जब पानीबाट बाहिर निस्कियो अनि यस्तो यस्तो चाहिँ पुरै त्यो जलेको जस्तो भयो क्या, त्यो आगोको राप जस्तो पुरै होइन। के भन्नु साथीहरू, पुरै आगोमा हामी चाहिँ जलिरहेको जस्तो फिल हुन्छ होइन। के तपाईँहरूलाई नर्कको आगो चाहिँ महसुस गर्न छ भनेदेखि चितवन आएर यो बालुवामा उभिनु होला एक घन्टासम्म, कोही पनि सक्दैन होला यसो एक एक घन्टासम्म उभिनुलाई चाहिँ होइन। हेर्नु, अब म पनि मोबाइल पनि आगो जस्तो भइसकेको छ, म भ्लग पनि बन्द गर्छु। सो अब यतिन्जेलसम्म हेर्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब हामी अर्को भिडियोमा भेट्ने नै छौँ। म अर्को भोलि घर जाने भिडियो बनाइहाल्छु यसरी नै होइन, अनि म हाल्छु, त्यो पनि हेर्नु होला। Okay, bye bye guys.